फिर्ता गर, फिर्ता गर, फिर्ता गर। अन्तर्राष्ट्रिय
यति बेला अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेर आएको छ तर आयल निगम त्यो घटेको मूल्य समायोजन गर्नतर्फ ध्यान दिएको छैन, ऊ सुतेर बसेको छ। सुतेर बसेको आयल निगमको आँगनमा हामी उभिएर भन्न चाहन्छौँ, भरे बेलुकासम्म मूल्य समायोजन गर, होइन भने हामीले अर्को निर्णायक चरणको आन्दोलनको उद्घोष गर्नुपर्ने हुन्छ। हामीलाई थाहा छ यति बेला सिंहदरबारभित्र बसेर आयल निगम निल्ने षड्यन्त्र भइरहेको छ, निजीकरणका तानाबाना बुझ्दैछन्। यस्तो बेलामा आयल निगमका कर्मचारीले पछाडि राखेर म भन्न चाहन्छु, यो आयल निगमको मरणासन्न अवस्थामा पुगेको छ, यसलाई जीवन्त राख्ने दायित्व तपाईँहरूको काँधमा छ। कर्मचारीहरूमाथि अनेक आरोपहरू लाग्ने गर्छ, तपाईँहरू भत्ता बोनसदेखि यहाँभित्रका अपारदर्शी गतिविधिहरू हुने गर्छ भन्ने आरोप लाग्ने गर्छ। तपाईँ हामी सँगै उभिएका छौँ। यो संस्था जोगाउने दायित्व तपाईँ हाम्रो दुवैको काँधमा छ, जनताको काँधमा छ। त्यस हिसाबले जनताको पक्षमा निर्णय गर्न आयल निगम चुक्नु भएन, जनतालाई राहत दिने कुरामा आयल निगम चुक्नु भएन र यो संस्था टिकाउने कुरामा हामी तपाईँको पक्षमा उभिनेछौँ, न कि माफियाहरूको चल्केला समेत षड्यन्त्रहरूलाई समेत ध्वस्त बनाउनु पर्नेछ। म साथीहरू बाहिर नारा जुलुस गरिरहनु भएको छ, हामी सडकमा छौँ, आन्दोलनको कार्यक्रम हामी निरन्तर रूपले अगाडि बढाइरहेछौँ। अरू कुरा केही नराखिकन सारमा स्वचालित मूल्य प्रणालीका लागि हामी थुप्रै पटक लड्यौँ, हामीले हात बाट्यौँ, खुट्टा बाच्यौँ, टाउको फोड्यौँ, तर स्वचालित मूल्य प्रणाली भनेको आयल निगमको स्वेच्छाचारी मूल्य प्रणाली थिएन। यो भित्र मनपरी भएको छ। यसलाई अविलम्ब नियन्त्रण गर्न र मूल्य समायोजन बेलुकासम्म अविलम्ब गर्नका लागि म आयल निगम समक्ष प्राङ्गणमा बसेर खबरदारी गर्दै हामी निरन्तर सङ्घर्षमा रहने कुरा जानकारी गराउन चाहन्छु।
अनेरास्ववियू जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। निगम मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनताको ढाँचा सेरे तेरो पाराले दुःख पायो। अनेरास्ववियू जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नालायक आयल निगम प्रमुख मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
अनेरास्ववियू जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
स्वचालित मूल्य प्रणालीमा जानुपर्छ भन्ने कुरालाई यो कुरामा हामी पनि प्रतिबद्ध छौँ। स्वचालित मूल्य प्रणालीमा जाने तर्फ नै हामी पनि अगाडि बढिरहेछौँ। विगतमा लामो समयसम्म चाहिँ निकै धेरै नै चाहिँ मात्रामा हामीलाई चाहिँ घाटा भएको र पछिल्लो समय अझै पनि हामीले करिब 14 अर्ब आइसी अझै पनि बुझाउन इन्डियन आयल कर्पोरेसनलाई बाँकी नै रहिरहेको अवस्था भएको हुँदाखेरि कतिपय कुरा आयल निगमले अहिले तत्कालै सम्बोधन गर्न सकेको अवस्था थिएन र अहिले पनि छैन। तर पनि उहाँहरूले भन्नुभएको जे जति कुरा छ यसलाई मनन गर्दै अहिले हामी हाम्रो विज्ञप्ति सार्वजनिक गर्छौँ।
देउबा तेरो पाराले दुःख पायो साराले। बन्द गर, बन्द गर, बन्द गर। परमादेश सरकार देउबा तेरो पाराले दुःख पायो साराले। प्रमुख लाइनमा दे, परमादेश सरकार जिन्दाबाद, जिन्दाबाद। अन्तर्राष्ट्रिय मूल्य समायोजन प्रणाली लागू। मूल्य वृद्धि मान्दैनौँ, हामी केही जान्दैनौँ। मूल्य वृद्धि जिन्दाबाद।